जसरी अन्तर्राष्ट्रियकरण गर्नका लागि पाइला चालिरहेका छौँ, त्यत्तिकै नै राष्ट्रियकरण गर्न पनि महत्त्वपूर्ण छ भनेर हामीले यस पटकबाट अलिकति पृथक ढङ्गबाट काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकासँग देशभित्र भगिनी सम्बन्ध भएका पालिकाका मेयर, उप प्रमुख, त्यसका साथसाथै जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्रबाट पनि हामीले जनप्रतिनिधिहरूलाई यस पर्व जात्राको अवलोकन गर्नको लागि र त्यसै गरी यहाँको यो फेस्टिभल महसुस गर्नको लागि उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौँ। त्यसै देशैभरिका महानगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यसको हेतु भनेको काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट, त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू, वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र यसको बारेमा अझ डेटा वाइज जानकारी पनि यहाँहरूलाई दिने नै छौँ। हामीले यसपटक हाम्रो टेन्योर सुरु हुने बित्तिकै नै धेरै समय नै छैन, आज हाम्रो कार्यकाल पद बहाली गरेको 100औँ दिन हो। आज 100 डे पनि पुगेको छ र आज 100औँ दिनमा इन्द्रजात्रा पनि सुरु भएको छ र सँगसँगै हामीले 100औँ दिनसम्ममा, त्यो भनेको थोरै समय हो र थोरै समयमा पनि तयारी गरेर हामीले गेस्टहरूलाई बोलाएका छौँ र जतिजना आउनुहुन्छ उहाँहरूलाई एकजना आए पनि 100जना आए पनि उत्तिकै महत्त्वपूर्णका साथमा हामीले उहाँहरूलाई स्वागत गर्ने र त्यसै गरी काठमाडौँ महानगरपालिकाको जात्रालाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी अघि बढिरहेका छौँ। र यही अवसरमा आजैबाट भने हामीले नयाँ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राम्रो दिनमा शुभारम्भ भएको छ धेरै कुराको र यसबाट भने काठमाडौँ महानगरपालिकामा काम गर्ने क्रममा पनि अझ सहज र त्यसै गरी व्यवस्थित हुनेछ भन्ने पनि हामी सबैजनाले अपेक्षा राखेका छौँ। र पुनः एकपटक यहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी इन्द्रजात्राको जुन महत्त्व छ र यो महत्त्वलाई ध्यानमा राखेर महानगरपालिकाले स्थानीय सरकारको रूपमा गर्नुपर्ने भूमिका गरिरहेको छ।